त्यो मिटर बक्स पनि बाहिर देखाउन लु।
मिटर बक्स।
यसको पनि फोटो यहीँ लिइराखौँ न। यसले त खाइरहेका छन्, भ्याइरहेका छन् अझै।
फेरि यहाँ पनि एमसिबी किन्नुपर्ने रहेछ।
फेरि एमसिबी नै किन्नु पर्यो अब।
एमसिबी त अनि फाल्टु चाहिएन त।
यतिको चाहिँ कति अरे?
11,000 दुईटाको।
दुईटाको 11,000।
प्रशान्त तामाङकोमा, अर्को चाहिँ हाम्रो के अरे, तिम्रो नाम?
राममाया श्रेष्ठ।
राममाया श्रेष्ठको नाममा। दुईजनाले 5500 5500 तिर्यो, होइन? कसलाई दिएको?
योगेन्द्र दाहाललाई।
को मार्फत आएको थियो?
यो काजीमान अङ्कलले, तल जगन ध्वजले,
काजीमानलाई।
अङ्कलले जगन ध्वजलाई भन्नुभएछ, जगन ध्वजले यता माथि योगेन्द्र दाहाललाई अनि हामीलाई भन्नुभयो।
काजीमानलाई?
त्यहाँदेखि हामी तलदेखि पैसाहरू रेडी गरेर लिएर आयौँ।
यो 11,000 दियो दुईटाको। कन्फर्म हो?
कन्फर्म।
जम्मा पर्ने चाहिँ तपाईँको 2200 रुपियाँ। त्यस्तो चाहे तिमीहरूलाई भएको भए वडामा ल्याएर सिफारिस लाँदा हुन्थ्यो, पछि चाहिँ सहजीकरण गर्ने कुरा हामी भनिदिन्थ्यौँ, होइन? अब के भन्नु, ठिक छ, अब ल्याएको छ, हामी कुरा गरिदिन्छौँ नि। ल, दुईजना ल्याएको होइन त? कन्फर्म हो नि यो?
कन्फर्म हो।
योगेन्द्र दाहाललाई पैसा दिएकै हो नि? अन्त अब अस्ति 1 लाखतिर त बुझेको, उसलाई त ठिकै पऱ्यो, यसलाई चाहिँ मार पऱ्यो नि त फेरि। हँ?
होइन, अब आवश्यकता अनुसार आफूलाई पनि छिटै चाहिने, होइन, त्यही भनेर अनि म नि आइहालेँ, कता केही पनि बुझ्न पाइएन।
सङ्गीत भेट भयो, राम्रो गर्नु, अब लाने जस्तो लानु, नगर्नु। अनि के अरे, बिल दियो, भरपाई केही?
केही पनि।
बिल भरपाई केही छैन, पैसा दिएको? केही छैन?
केही छैन।
त्यतिकै यो त्यो फर्सी कटाए जस्तो दियो, जस्तो दियो, पैसा लियो, होइन त? बिल भरपाई केही छैन?
केही
त्यहाँ अरू पनि छ अरे घरमा मिटर बक्स?
छैन।
छैन? यतिमा छ भनौँ। बिल भरपाई केही छैन?
केही दिनु भएन।
भोलि पर्सि आउँछ नि।